म त मुलुक पसु कि म मुगला नै बसु कि, मलाई भनिदिने को छ र, को छ र बरै।
काठमाडौँदेखि बाहिर दाङ, बाजुरा, कैलालीको यात्रापछि म पोखरामा आएको छु। पोखरामा पनि एकदमै राम्रो, एकदमै मिठो गीत गाउन सक्ने एउटा प्रतिभा चाहिँ मिडियामा आइसक्नु भएको रहेनरहेछ। उहाँको प्रतिभा पनि तात्तातो खबर हेर्ने दर्शकहरूको लागि ल्याउन मन लाग्यो। सबैलाई कस्तो लाग्छ?
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो।
पोखराका सञ्जय कुँवर, सुन्दर नगरी पोखरा एकदमै राम्रो ठाउँ छ। उहाँको स्वर पनि एकदमै मिठो लाग्यो। त्यसैले तात्तातो खबर हेर्ने दर्शकहरूको लागि कस्तो लाग्छ त एकचोटि सबैलाई यो भिडियो चाहिँ प्रस्तुत गर्न मन लाग्यो।
लैजा मेरो मन आज यो भिड भन्दा धेरै पर, फर्कन चाहन्छु आफ्नै घर, लैजा रे।
उहाँको स्वर सुनेर एकचोटि कमेन्ट गरिदिनु होला। तपाईँलाई मन पर्यो भने सोही अनुसारको कमेन्ट गरिदिनु होला, मन परेन भने पनि कता कति कमजोरी छ त्यही कमजोरी कमेन्ट गरिदिनु होला। भिडियो कस्तो लाग्छ लाइक गरिदिनु होला। तपाईँको क्षेत्रमा पनि भोलि हामीले यस्तै भिडियोहरू प्रस्तुत गर्नेछौँ। कुनै प्रतिभा छ भने कृपया मलाई सम्पर्क गर्नुहोला। भाग्य न्यौपाने जो फेसबुकमा तपाईँले सर्च गरेर मलाई त्यहाँनिर पनि म्यासेज छोड्न सक्नुहुनेछ। साथै यो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको घन्टीलाई दबाएर पनि अझ क्लोज बन्न सक्नुहुन्छ हामीसँग। सब्सक्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्। हाम्रो दर्शकहरूको निमित्त सुरुमा चाहिँ तपाईँको परिचयको जरुरी छ, किनकि दर्शकहरूले चिन्न जरुरी छ। अलिकति आफ्नो परिचय दिनुहोस् न है।
मेरो नाम चाहिँ सञ्जय कुँवर, घर चाहिँ पोखरा लेखनाथ 30 खुदी। अहिले चाहिँ +2 पढ्दैछु भनौँ।
सञ्जय कुँवर के गर्नुहुन्छ त? यो पनि अलिकति तपाईँले गाएर गाउनुहुन्छ भने गाएर देखाइदिनुहोस् होइन। तपाईँको स्वरै मिठो छ, किनकि दर्शकहरूलाई किन रोक्ने होइन। तपाईँ एकदम मिठो गीत गाउन सक्नुहुन्छ। तपाईँको प्रतिभा चाहिँ अलिकति सुनाइदिनु भयो भने वाउ, पोखराको प्रतिभा है यस्तो जन्मेछ। फेरि बुद्ध लामा पछि अलिकति पछिल्लो समय चर्चा उहाँै हुनुहुन्छ, उहाँको नाम जोडिराख्नु पर्ने पर्छ, पोखराको गहना हुनुहुन्छ होइन। अलिकति एउटा गीत सुनाइदिनुहोस् न है।
हुन्छ होला, एउटा गीत चाहिँ म यसको शब्द राम्रो लाग्छ मलाई चाहिँ होइन, त्यो भएर पनि यो गीत म सुनाउँछु। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले हैन। सुन, माया गर्ने मुटुले हो निधारले हैन।
झापामा हुनुहुन्थ्यो प्रमोद खरेल, पोखरामा पनि डुप्लिकेट भेटिए भन्न मिल्छ? एकदमै प्रमोद खरेलको स्वाद चाहिँ यहाँ आयो नि। उहाँको गीत चाहिँ तपाईँले एकदम मिठो गाउनु हुँदो रहेछ, जस्ताको त्यस्तै गाउनु हुँदो रहेछ। पछिल्लो समयमा डुप्लिकेटहरू भेटिए भन्ने चर्चा परिचर्चा चाहिँ नेपाली युट्युब र फेसबुकमा धेरै छ। अब हामीले पनि भन्न मिल्ला प्रमोद खरेल डुप्लिकेट चाहिँ पोखरामा भेटिए, यस्तै यस्तै गीत गाउनुहुन्छ। के छ, कस्तो लाग्छ तपाईँलाई? उहाँको स्वरसँग मिले जस्तो लाग्छ?
मलाई पुरा नमिले पनि केही केही त्यो चिजहरू चाहिँ त्यहाँ ठोकिन्छ कि जस्तो चाहिँ लाग्छ, मिल्छ जस्तो चाहिँ लाग्छ।
गुनगुनाउँदाखेरि कहिलेकाहीँ धेरै गुनगुनाएर उतैतिर गएको पो हो कि, त्यस्तो पनि हुनसक्छ नि होइन त?
बढी उहाँकै गीत मात्रै सुन्ने भएको भएर पनि त्यो भयो कि मैले त्यो फिल गर्छु कहिलेकाहीँ।
अब अर्को गायकको सुनौँ, किनकि एकजनालाई एउटा मात्रै गाउँदो रहेछ भन्दा पनि एकजनाले धेरै गाउँदो रहेछ भन्दाखेरि आज दर्शकहरूको मन जित्न सकिन्छ। तपाईँले शिव परियारको पनि गाइदिनु पर्यो, किनकि उहाँ पनि चर्चा परिचर्चा त धेरै छ होइन। उहाँको गीत चाहिँ कुन गुनगुनाउनुहुन्छ त्यो दर्शकहरूलाई त्यो गयो भने चाहिँ ए सञ्जयले चाहिँ सबै पो गीत गाउँदो रहेछ, एउटा ट्यालेन्ट रहेछ, यस्तो प्रतिभा पनि भेटी खबरले भन्ने एउटा होस् न है।
बेहोस पछि त होसमा आउँदा क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउनेमा पिलाउनेको पो क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउनेको पो क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउने को पो क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउने को पो क्या बदनामी भो।
एकदमै मिठो गाउनुभयो। अब फेरि भन्न मिल्छ पोखरामा भेट्यो अर्का शिव परिवार। एकदमै मिठो रहेछ तपाईँको क्वालिटीको स्वर, दर्शकहरूले मूल्याङ्कन गरिसक्नुभयो। सुरुवातमै कुनै पनि व्यक्तिको प्रतिभा हेर्नका लागि उसको सुरुवातीले नै काफी छ, किनकि हामीले पनि थोरै थोरै बुझेका हुन्छौँ सङ्गीत भन्ने। आजकल दर्शकहरूमा सबैमा गइसक्यो, किनकि धेरै रियालिटी सो आइसक्यो, त्यहाँ मूल्याङ्कन गरेर भोट गर्नुहुन्छ, राम्रो स्वरलाई जिताउनुहुन्छ होइन त। अब सुन्नु मलाई, स्वरै सुन्नु मलाई होइन त। अर्को कुनै छ? अब शिव परिवार प्रमोद खरेलको नगाउँ, अब अर्को गायकको गाउँ होइन। कालीप्रसाद हुनुहुन्छ, हेमन्त राणा हुनुहुन्छ, राजन राज शिवकोटी हुनुहुन्छ, धेरै हुनुहुन्छ, नाम भन्न थाल्यो भने त सकिँदैन होला होइन। उहाँहरूको कुनै सुनौँ न है।
हुन्छ, कालीप्रसादकै सुनाउला है।
हुन्छ,
भारी भो भारी भो बहिनी नेपालमा एउटै जुनी हो, कहिले हाँस्ने हो बहिनी नेपालमा कहिले रुनी हो। उकाली चढौँ कि म वारी जाउँ बेचैमा फिरिरी, ओ रेशम फिरिरी, हो रेशम फिरिरी, हो रेशम फिरिरी, रेशम फिरिरी। वारी वारी चल्दछ जिन्दगीको मोटर, केले लाने खाने खैनिरा छैन केही सुर। म त मुलुक पसु कि म मुगला नै बसु कि, मलाई भनिदिने को छ र, को छ र बरै। हजुर, thank you.
म त फेरि एउटै क्वेसन तेस्रोचोटि भन्दैछु, कालीप्रसाद डुप्लिकेट जस्तो तपाईँ सङ्गीत सिक्नु भएको छैन भन्नुभएको थियो मलाई अघि कल गर्दा, तर पनि सङ्गीतको एउटा ज्ञान हासिल गरे जस्तै गाउनुभएको छ। के यो घरकै प्र्याक्टिस हो, घरकै रियाज हो?
हो, सायद होला घरकै रियाज होला, किनभने अब युट्युबमा मैले म्युजिकको हरेक टिप्सहरू मैले युट्युबबाटै लिन्छु होइन। म्युजिक लर्न भनेर सर्च गर्ने, त्यसपछि त्यहाँ आएको चिजहरू डाउनलोड गर्ने, अनि भनौँ न।
तर हुन त हो, पछिल्लो समय सबैभन्दा धेरै टिचर युट्युबबाटै स्टुडेन्ट जन्मिएका छन्, त्यहाँ सिक्नेहरूले अहिले देश खाइसक्नु भएको छ होइन। एकदमै राम्रो तरिकाले सिक्नुभएको छ। अहिलेको सामाजिक सञ्जालहरूलाई युज गरेर आफ्नो प्रतिभाहरू अगाडि ल्याउँदै हुनुहुँदो रहेछ। मिडियामा आउनुभएको छ, बाँकी खबरको प्रतिभा प्रस्तुत गर्ने क्रममा हुनुहुन्छ। दर्शकहरूलाई मन जित्नका लागि गीत गाउनै जरुरी छ आजको जमानामा होइन त। अर्को गीत पनि सुनौँ होला, अब राजन राजको सुनौँ होला, किनकि उहाँको गीत सङ्गीत चाहिँ पछिल्लो समय फिल्मको हेर्ने हो भने पनि सबै गीतहरू रेकर्ड राख्दै राख्दै गइएको पाइन्छ होइन त। अब त्यही गीतहरू सम्झिँदाखेरि अझ सुनमा सुगन्ध पो हुन्थ्यो त। ल एकजना गायकले एकपछि अर्को, अर्कोपछि अर्को सबै राम्रो गायो भने त इन्टरभ्यू भाइरल हुने त के छ र होइन त। आजकल धेरै इन्टरभ्यूहरू भाइरल भएको पाइन्छ होइन।
त्यसो भने एउटा राजन राज शिवाकोटीकै एउटा छोटो भए पनि ट्राई गरौँ है। चरी चट्ट परी भुरुरु खोली तिरैतिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर, छिनिक छिनिक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने।
खोलीतिरैतिर।
हे तिमलाई सधैँ रमाइलो मलाई सधैँ पिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर।
अलिकति दर्शकहरूलाई अपडेट गराउन चाहन्छु म, किनकि उहाँलाई मैले दिएका गीतहरूको लिरिक्सहरू थाहा नहुन सक्छ, त्यसमा प्र्याक्टिस गरेको नहुन सक्छ, कुनै सेटिङ मिलाएर गरेको इन्टरभ्यू होइन। मैले चाहिँ डाइरेक्ट तपाईँले यो यो गाइदिनुहोस् भन्दा गाइदिनु भएको छ। तपाईँको भर्सटाइलपन दर्शकले स्वीकारिसक्नु भएको छ होला होइन। कतिपय व्यक्तिहरूलाई चाहिँ यसले चाहिँ अलिकति पहिले नै सेटिङ मिलाएर यो यो गीत गाएको पो हो कि भन्ने पनि लाग्न सक्छ भनेर मैले तपाईँलाई अगाडि नै छलफल नगरिकन गाउन लागेको हुँ होइन। यसै क्रममा अब अन्य सिङ्गर हुनुहुन्छ, धेरै सिङ्गरहरू हुनुहुन्छ होइन। यस्तै हेमन्त राणा दाईको गीत गाउनुहुन्छ तपाईँ कुनै?
उहाँको गीत पनि मलाई मन परेको चाहिँ धेरै नै छ, तर लैजारे पुरानो हो, यो ट्राई गर्छु है त।
हजुर हुन्छ।
लैजारे यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन। यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन। लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिड भन्दा धेरै पर, फर्कन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे।
एकदमै एकदम मिठो गाउनुभयो तपाईँ। हामी अहिले खेतबारीमा यो भिडियो सुट गरिरहेका छौँ, वरिपरि रुखहरू छन्। तपाईँले गाएको देख्दाखेरि म आकाशतिर हेर्दा चरा उडिरहेको पाएँ। यति हाईमा गाउनुभयो, एकदम मिठो पनि सुनियो। तपाईँको प्रतिभा दर्शकहरूलाई अवश्य पनि मिठो लाग्छ, किनकि सङ्गीत सिक्नु भएको छैन। तपाईँको सबैभन्दा राम्रो पक्ष यो हो, सिके त सुधारिहालिन्छ नि, होइन त? एउटा विद्यार्थीलाई स्कुलमा लगेर फर्स्ट बनाउन सकिन्छ, होइन त? धेरै उदाहरणहरू छन्, सङ्गीत सिकिसकेपछिको रिजल्ट राम्रो आउँछ भने, होइन? अब म तपाईँको गायकलाई नै अर्को अर्को गीत गाउने क्रममा चाहिँ पछिल्लो समय सुगम पोखरेल दाईको गीतहरू पछिल्लो 2 दशकदेखि धेरै नै हिट छन्। तिमी रोएका पल धेरै फिल्ममा गीत गाउनुभएको छ। अहिले उहाँले भन्छु आज मनका कुरा लगायतका गीतहरू गाउनुभएको छ। उहाँको एउटा गीत सुनेन भने अपुरै बन्छ, बाँकी नै रहन्छ हाम्रो बाँकी इन्टरभ्यू, होइन? उहाँको अलिकति सुनौँ न है।
हुन्छ, उहाँको यो नेपाली फिल्मकै ऐश्वर्यको यो गीत गाउँछु।
हजुर,
कहाँ हुन्छ र मनको माया धनी, मनको माया पो हुन्छ मनकरी, मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
एकदमै मिठो गाउनुभयो। सायद यो कम्प्लिट बन्छ होला है यो इन्टरभ्यू, किनभने तपाईँले गाएका गीत हरेक गीतहरूले एउटा मान्छे दर्शकमा वाह वाह भन्नेपन आउँछ जस्तो लाग्छ। म छेउमै बसेर सुनिरहँदा पनि छुट्टै एउटा फिलिङ्स लाग्छ, तपाईँ यति राम्रो गाउनु हुँदो रहेछ, होइन? अब गायकहरूकै गीत सुनौँ, अलिकति फरक बनाउनका लागि मैले एकपछि अर्को अर्कोपछि अर्को गरिरहेको छु। राजेश पायल राई हुनुहुन्छ, पार्श्व र उहाँको गीतहरू त पछिल्लो समय होइन सदैव सदाबहार गायक हुनुहुन्छ। तिमीले बाटो फेऱ्यौ अरे, त्यो गीत आउँछ कि आउँदैन?
त्यो पनि आउँछ।
त्यो सुनौँ न अलिकति, त्यो सुन्यो भने चाहिँ लगभग लगभग कम्प्लिट हुन्छ होला हाम्रो यो प्याकेज, होइन त? त्यो गाइदिनुहोस् न।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई रोज्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, तिमीले गर्दा मेरो जीवन घर न घाटको भयो, तिमीलाई खुसी मिल्दा मेरो मनमा पहिरो गयो। Thank you.
एकदमै मिठो। हामी बाँकी खबरमा छौँ, तपाईँको प्रतिभा मात्रै आज प्रस्तुत गरेका हौँ। यो भिडियो भाइरल भएपछि तपाईँको बाँकी कुराकानी हामी बाँकी खबर टिमले प्रस्तुत गर्ने नै छौँ। दर्शकहरूको लागि त्यो अर्को इन्टरभ्यू हेर्न जरुरी छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि सुरुवाती च्यानल हो, होइन त? तपाईँहरूकै मायाले गर्दा हामीले यस्तै यस्तै प्रतिभाहरू ल्याउनेछौँ। अब अन्त्य अन्त्यतिर छौँ, गीत सङ्गीत सुन्नुपर्छ है। पछिल्लो समय रूपै मुहानी गीत चर्चा छ नि, तपाईँले गाउनुहुन्छ कि गाउनुहुन्न उक्त गीत?
त्यो गीत पनि ट्राई त गर्छु।
आखिरी ट्राई गरे त राम्रो हुने होइन। त्यो गीत गरेर बिदाई माग्नुपर्छ दर्शकहरूसँग होइन। उहाँहरूको निमित्त तपाईँ यो बाँकी खबर हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ त? अलिकति भनिदिनुहोस् अनि त्यो गीत गाइदिनुहोस् न है।
बाँकी खबर हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ हामीलाई चाहिँ यो मेरो प्रतिभा मनपर्छ भने तपाईँले सेयर पनि गरिदिनु होला, कमेन्ट गर्नुहोला होइन, लाइक, त्यसै गरी च्यानललाई सब्सक्राइब गरेर पनि माया गरिदिनु होला।
अलिकति त्यही रूपै मोहनी नारायण भन्दा म पनि गाउँ क्या सँगसँगै।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउनी, लर्के जोबन करके नजर घायल बनाउनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउनी, दुई मुटुको खुत्रुकेमा प्रेम भरौला, डाहा गर्ने ईर्ष्यालुको मेखै मारौला, जन्ते बाख्रो खै नारायण जन्ते बाख्रो खै। Thank you.
एकदमै आजको लागि यति नै। बाँकी कुराकानी बाँकी खबरमा दोस्रो एपिसोडमा हामी प्रस्तुत गर्नेछौँ। उहाँहरूको निमित्त तपाईँले भनिदिए सब्सक्राइब गर्नुहुन्छ, किनकि यो सुरुवाती च्यानल हो, सबैको माया जरुरी छ। नेपाली दर्शकहरूले माया गरिदिनु भयो भने तपाईँहरू जस्ता प्रतिभा बाँकी खबरमा हामीले प्रस्तुत गर्नेछौँ। तपाईँले भनिदिनुहोस् न, यो च्यानललाई सब्सक्राइब गरेर घन्टीलाई दबाइदिनु होला, बेललाई दबाइदिनु होला, किनकि यस्तै भिडियोहरू प्रस्तुत हुनेछ यो च्यानलमा। यति भनिदिनुहोस् न है।
यो हाम्रो च्यानललाई तपाईँले चाहिँ सब्सक्राइब गर्नुहोला, सब्सक्राइबकै नजिकै हुन्छ होइन, त्यो बेल आइकनलाई पनि तपाईँले दबाइदिनु होला।
हजुर,
यो च्यानलले पनि हामी म जस्तै भनौँ न अरू प्रतिभाहरू पनि तपाईँहरूमाझ ल्याउनेछ, त्यही भएर चाहिँ यो च्यानललाई तपाईँले अवश्य नै एकपटक सब्सक्राइब गरिदिनु होला।
आजले यति गरौँ है सञ्जय। सब्सक्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्।